नमस्ते।
खै बिन्ता?
नमस्ते, मानिस सेवा।
अनि भन के गर्दैछ तिमीहरू दुईजना? भिडियो स्टार्ट गरेको दुईजनाले।
हामी चाहिँ तातो पानी, हामी चाहिँ पानी खाँदैछौँ।
हो।
बिहान उठेर अनि खाँदैछौँ।
होइन।
दिदीले तातो पानी गर्नुहुन्छ।
दिनुभएको।
दिनुभएको।
खै तपाईँको नाम भनिदिनु। दिप्सना नभन्ने।
दिप्सना राई।
लु यहाँ तातो पानी खान्छ।
तातो हुन्छ।
हेलो एभ्रिवान, नमस्ते, good morning, welcome to my YouTube channel. फेरि पनि स्वागत छ सुनिमा राई युट्युब च्यानलमा। अनि हामी चाहिँ उठेर तातो पानी खाँदैछौँ। अनि बिन्ता राई र दिप्सना यहाँ अघि उठेको, मभन्दा छिटो यिनीहरू। अनि भाइ पनि उठेर, आज शनिबार हो, अनि भाइ चाहिँ उठेर, शनिबार पनि उनीहरूको रहेछ कराते, अनि गइसक्यो उठेर बिहानै। अनि मम्मी उठ्नु भएको छैन, मम्मी र बुवा उठेको छैन, हामी चाहिँ उठेर यसरी पानी खाँदैछौँ। अनि भिडियो हेर्दै गर्नु होला सबैजनाले। अब चाहिँ म खानाहरू बनाउनु पर्ने हुन्छ। भिडियो हेरेर अन्तिमसम्म माया गरिदिनु होला।
के पकाउनुहुन्छ दिदी? के पकाउनु?
आज पोर्क,
ये
के हो पोर्क भनेको? सुँगुरको मासु। सन्जय ल्याउनु गएको छ तरकारी चाहिँ मासु। खाऊ दुईजना पानी। पानी जुठा लाउनुपर्छ अनि सेलिन्छ, थाहा छ कि छैन?
तातो
थुथुना अलि तेरो म थुथुना।
तातो पानी।
शनिबार हो नि त, अनि आज बुवाहरू पनि यतै बस्छ शनिबार।
के गर्नु
भोलि मात्रै जाने ल दिप्सना,
के?
रुम के घर भोलि मात्रै जाने ल। हस्, मामुको याद आउँदैन? मामुको याद आउँदैछ कि छैन? आउँदैन हो र?
मैले भने मामुको त दिदी मम्मीको याद त आउँदैन
हो, दिप्सनाको चाहिँ मामु छैन नि त अहिले, अनि उसँग त्यही भएर
मलाई। मलाई त
कता गइन् छोडेर।
दिदी पहिले नै होइन, मम्मी गाउँथ्यो, म काठमाडौँमा थिएँ, मम्मीको याद नै आयो।
फुकेर खोइ खा, फुकेर खाऊ न।
यति यति मजा आउँदैछ।
मिठो मिठो।
भयो।
ल ल एकछिन है।
यस्तो कस्तो
अहिले चाहिँ दुईजना पढ्दैछ। लेख त राम्रो।
ए
तिमीले चाहिँ एबिसी लेखेको कखहरू बिर्सिसक्यो होला, नपढेको धेरै भयो त कख त। दिप्सनाले कख लेखिरहेको छ, बिन्ताले एबिसिडी।
यस्तो लेख्दो रहेछ
ल पढ पढ।
उसले, त्यस्तो लेख्दो रहेछ। E W X Y Z।
अब कख
सानो एबिसी लेख्नुपर्छ।
हो, स्मल एबिसिडी हो, त्यहाँ लेख, तल लेखिदेऊ कख एकछिनमा लेख। अब चाहिँ म किचनतिर गएँ। यहाँ छ मामको लागि चामल अनि टमाटरहरू यहाँ छ, सन्जय ल्याउनु गएको छ। अनि मैले चाहिँ यति थियो र यति चाहिँ धोएर ठिक्क बनाएको छु। अनि यहाँ छ दाल, मासुसँग सिटी लाउने। अब म चामल धुन्छु फर्स्टमा। कसरी फोर्ने के भन।
कुकरमा लगाइसकेँ चामल। यहाँ छ मासु, अहिले लिएको भर्खरै सन्जयले। मासु पोर्क। अब यो लाएर म लसुन अदुवा पिस्छु अनि चाहिँ तरकारी बनाइदिन्छु, सिठी लाउँछु मासु। अब चाहिँ टमाटर प्याजहरू काट्ने, यो प्याज टमाटर यो सानो खालको आएछ, सन्जयले ल्याएछ सानो खालको चाहिँ। ल मैले चाहिँ मजाले धोएर सकेँ मासु, टमाटर र प्याज, अदुवा लसुन। होइन फेरि कुन चाहिँले लगाएको हौ? यहाँको झरेछ, तेलै झर्दैन।
गन्धो लास्टै।
मासु पनि झरेछ।
किन
खुट्टा
त्यो बोडी फेरि किन सारेको? त्यहाँ एकछिन बोटकोमा चाहिन्छ बोटकोहरू। अब चाहिँ म अचारको लागि टमाटर काट्दैछु।
फिट्ने भरे दही।
घन्टा मात्रै गरेर आएको। पानी मैले बाहिर गरेको छु, थोरै थोरै उमा सानोमा गर्दै गर्ने खारो पानी। पानी एकदम खारो है, त्यो मैले फालेको छु। अर्को सानोमा लगाउँदै दुईवटा ठुलो बाल्टी पुगे, ठुलो आरीको पानी। के पो भन्छ
भाइको त पटेको उनी उनीहरू कोठामा त।
कहाँबाट लिएर खा।
केही थाहा हुँदैन हौ भाइ, त्यो धारा चाहिँ भाँचियो भने अनि तेरो को हो बिन्ता ठ्याक्कै नि बिन्ता हो यो।
होइन।
को त? दिप्सना? दिप्सना चाहिँ त्यो को बनाएको? खुट्टाहरू बाङ्गिरहेको छ त।
दिदीले बनाइदिएको नि त।
बिन्ता बनाइदिएको?
को बनाइदिएको त? दिदी बनाइदिएको।
दिप्सना
के गर्ने?
यत्तिकै खानाहरू बनाउँदै पाक्दैछ।
खाना पाएको? अञ्जय चाहिँ गेलमा गयो।
गएर आइसक्यो
नमस्ते। र दिवस राई किराँती आज फेरि यहाँ लन्चको लागि सुम्निमा राईले बोलाउनु भयो, त्यही भएर फेरि मजाले खाउँ भनेर आएको छु। के गर्छ बुङ्गाहरू?
त्यतिकै।
को हो यो चाहिँ?
काम गर्दैछु।
सबै के गर्दैछ? ल पा जस्तो अरूतिर ए के गर्दैछ?
बिहान 6 बजीदेखि हो नि त।
सुम्निमा राईले खाना बनाउँछ। के बनाउनु बाँकी छ अब?
हजुर मम्मीलाई तरकारी
के बनाउनु? ए पोर्क खानुहुन्न? के यो बोडी?
बोडी त होला।
आज चाहिँ धनलक्ष्मी राई चाहिँ खानुहुन्न पोर्क, त्यही भएर यो भेज बनाइदिनु लागेको। दही लिएको भेज नै खानुपर्ने पनि सकिन्छ। पोर्क चाहिँ कहिलेदेखि छोड्नु भएको आमाले?
भयो होला 2-3 वर्ष।
2-3 वर्ष।
पहिला
खाँदा चाहिँ धनलक्ष्मी राईलाई के हुन्छ त?
अब खानु मन नलाग्ने।
खानु मन नलागेर होला।
त्यसले होला कि बोसोले।
के मार्नु भएको? कमिला नौफ्री।
बेनी त्यो कहाँबाट आयो? तिप्से फेरि तेरो मेरो मास्क लान अहिले भेट्छस् फेरि। तेरो बाजेको मास्क लाउँछस् भेट्लस् नि। बुङ्गा राईले कुच्चो लाउँदैछ फुपूको घरमा। गुड गर्ल हो, त्यहाँ सफा गर न सबै एकचोटि लगाइदेऊ न तल ढोकासम्म है। उता ढोकापट्टि लैजाऊ न। पोक चाहिँ सिटी हालेको बढी थियो।
हजुर।
मजा भएछ पोक त आज त। खानु यहाँ चाहिँ धनलक्ष्मी राईको चाहिँ पोक खानुहुन्न भयो। अब खाना पस्किँदैछ सुन्निमा राईले, मजाले खायो आज। कुकरमा चट्ट यस्तो बनेछ पोक चाहिँ। सुन्निमा राईको रेसिपी निकै मिठो हुन्छ। भेज धनलक्ष्मी राई
मम्मीले लगेको होइन र? झोल त सुकेको छ।
भेज के के मिक्स गरेको अचार?
टमाटर, प्याजहरू, खुर्सानी। केटाकेटीलाई
पुच्चीहरूलाई हालिदिनु।
कसरी अट्दैन।
दुईजना पुच्चीहरूलाई सानो प्लेटमा। बोडी, गाउँको बोडी र पोक पुरै कुकरमा सिटी हालेको रहेछ। कस्तो देखियो है। मोमो यिनीहरू पुरा नाच्दैछ। दिइ पठाउनु नि त्यस्तो।
कहिले आउनु हात धुन तिमी पनि बिसन्चोले।
ल बिस्तारो कहाँ चढेर लड्नलाई तेरो।
कहाँ चढेको?
ल आफ्नो आफ्नो लिएर खाऊ, ल मिलेर खाऊ एक ठाउँ बसेर है।
Bye mummy.
ल आऊ बुङ्गा कान्छा जाऊ, लु खाना लिनु जाऊ। बुङ्गा जाऊ खाना लिनु, खाना लिएर आउनु।
मजाले खा, बिस्तारै बिस्तारै ठोकिन्छ है ढोकामा, ढोकामा ठोकिएला। जानुहोस्, खानुहोस् न। नखाने मान्छेले त दही पनि राखेको है।
भोकायो यिनीहरू।
भोकाउनु भएन, मिठो भयो नि, 9 बजी त भर्खर मिठो भयो क्या।
अनि 8 बजी खाने भने 8:30 बजी।
जले यसो त भिडियो क्या।
त्यस्तै हो। मान्छे कति गोरो छ त नि यी दुईजना।
डिसेम्बर ठ्याक्कै उसको आमा काटीकुटी।
बिन्टाले निधारमा घाउ आएर।
खेलाडी मान्छे यता कराते खेलिरहेछ। यहाँ अन्जालाई कराते खेलाएर पछि चुनावमा हिँडाउनु पर्नेछ हौ। मान्छे कुट्नलाई 84को चुनावमा मान्छे कुट्नलाई तयार हुँदैछ केटा।
करातेले नखेलेकोले नै भाइको ढाल दिन्छ।
हामीलाई यसो गर्नुपर्छ, ठ्याक्कै यहाँ मात्रै लाग्छ होइन भने।
चाहिँ चिज रहेछ हौ, चिज आएछ।
बुनियामा एकदमै हुन्छ बिन्ता।
पानी खोलेको खोलेको छ त, कसले खोलेको? तल खोलेको?
खाना खाने।
खाना खाऊ खाऊ, भोक लाग्यो भरे म त खाँदिनँ नि भरे कति बेला यहाँ।
सधैँ यात्ती खाने म भन्दा राम्रो नि।
कस्तो पछाडिबाट हो। टिप्सना लगाइदिन्छु है थोरै। बुवामा लगाइदिन्छु ल।
खाऊ न।
बढ्ने मान्छे बनाउनु पर्छ नि।
बुङ्गाले चाहिँ टन्न खानुपर्छ क्या बढ्ने मान्छे।
मम्मी लगाइदिन्छु अन्जे।
अन्जयले पनि खाओस् न, खेलाडी मान्छे हो अन्जय त झन्। अलि हालिदेऊ न, खेलाडी हो नि यो त। अन्जय त महा खेलाडी पो त।
होइन।
84को चुनावमा।
खाने गोली खाने, गोली मासु खाने।
मासु खा दिप्सना राई।
बिनले।
पोखाइ खाऊ, नपोखाइ खाऊ।
म त बेलाउँछु।
बिस्तारै खाऊ न।
आरामले।
पुगेन कि खाना।
पुग्छ।
लु खाऊ दुईजना दिदीभाइ। केटाकेटीहरू खेल्न थाल्यो।
चप्पल लाउनु भएको छैन?
चप्पल लगाउनु छ।
अचार खाएको मेरो चाहिँ
10 टक्कै ल। बोसो सुन्डेले बोसो उडायो। बाहिर केटाकेटीहरू पुरा खेल्दैछ। खाना खाइसकेर दिप्सना। ए कहाँ छ यिनीहरू? ए के गर्यो त्यो? लड्छ त्यहाँ। खोइ बुङमा त्यो त बिस्तारै खेल भन्छु। कहाँ उ गरेको यिनीहरू लड्नुलाई? त्यो तल झर नानी, तल तल तल, अहिले हुत्तिन्छ तल, त्यो हुत्तिन्छ भन्दैछु अहिले तेरो।
ओइ
झर झर, लड्छ क्या नानी, झर झर झर।
झर अनि यहाँ
हो त्यहाँ भनेको मान्नु सक्छ। ल हेर न दाजुलाई फेरि हात हालेको अहिले। उयो दिप्सना कस्तो राम्रो छ।
खेलाउने गोल गोल तल बल
कहाँ गयो?
बुवा ऊ त्यो
खेलाउँदैन
ल ल खेलाउँछु
माया चाहिँ गर्दैन मलाई। माया गर्दैन।
यहाँ चाहिँ म खेलाउँछु। गोल तल
माया गर्दैन।
आइज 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 आइज।
बोकलु माया गर
ल म बोकेर ल ल ल बोकेर लु माया गर्छु। गोल आइज।
हो त्यहाँ खेल ल। हो कहाँ झऱ्यो त्यो? हजुर रोडमै। बिस्तारै हान न।
बिचरा
ल आइज, म माया गर्छु मेरो कान्छीलाई। कसै त मिलेन भने ल आइज, ल ल माया गरेन कसैले पनि। ल त माया गरेन रहेछ हाम्रो बिन्ते राईलाई।
आऊ
म माया गर्नु पऱ्यो मेरो बहिनीलाई त।
खोइ उता आऊ लु त्यहाँदेखि अलिकति हानु
ल उफाएर हेर्दै गर। खोइ
म लिइहाल्छु यो नानीको मैले यो नानी कस्तो त्यस्तो हात हान्नु खेल्दिनँ।
लु त ल खेल ल। ए बिस्तारै खेल न। हो त्यसरी गुडाएर उडाएर हान, नउडा न नानी, नानी नउडाइ हान्न। यसरी उडाइस् भने त ऊ जान्छ क्या तल। गुडाएर गुडी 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 गुडीमा हान न, गुडी गुडेर हान, गुडेर पर जाऊ।
गुरेर हान्दा दुईजना
धनलक्ष्मी राई चाहिँ के गर्नु हुँदैछ?
टिपी दिएछ त।
अलिक नक्कल पारेर यता त्यता गरौँ न। पहिला जानु नक्कल पारेर भनेको नजाने।
छिटो हान्ने मैले कस्तो हाने
गुडाउने गुडाउने खेल नानी हो, गुडाउनेमा यसरी के
गुराउने भनेको यस्तो तल जा तल तल जान
तल बस्न देखाइदिन्छ दाजुले।
यसरी खेल्ने गुराउने।
हो गुडाउनेमा जाऊ।